एनसेल पाँचौं टाइगर कप प्रतियोगिता 2081 को आज हामी पत्रकार सम्मेलन भर्खरै सकेका छौँ। पत्रकार सम्मेलनमा मैले धेरै कुराहरू जानकारी गराएँ। हाम्रो यही माघ 12 गतेबाट 19 गतेसम्म यही भलिबल कोर्टमा हाम्रो उद्घाटन समारोहदेखि समापन समारोह हुनेछ। 12 गते उद्घाटन र 19 गते समापन समारोह हुनेछ। यहाँहरूलाई अगाडि जानकारी गराएँ र मैले यहाँहरूलाई भन्नै पर्छ, यो अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष आमन्त्रित खुला भलिबल प्रतियोगितालाई सफल बनाउनको लागि यहाँहरू जस्तै मिडियाले धेरै सहयोग गर्नुभएको छ। हाम्रो यो तयारी पनि तीव्र गतिमा अगाडि बढिसकेको छ। हामीले पर्सिसम्ममा सबै तयारी पुरा गरेर हामी 11 गते यसै बेला यही कभर हलमा, यही भलिबल कोर्टमा हामीले अन्तिम प्रेस मिट गर्नेछौँ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले विदेशी खेलाडीसहित महिलाको 5-6 टिम र पुरुषको 6 टिम सहभागी हुने कुरा जानकारी गराइसकेँ। अस्थायी प्याराफिट, थाई प्याराफिट, स्टेजदेखि लिएर हामीले मर्मत सम्भार कार्यक्रमलाई पनि तीव्र गतिमा अगाडि बढाएका छौँ। सकभर गण्डकी प्रदेश पर्यटनको राजधानी मात्रै नभएर एउटा खेलकुदको र विशेष गरेर भलिबलको पनि राजधानी घोषणा गर्नको लागि, भलिउड बनाउनको लागि नेपाल भलिबल सङ्घ लगायतका धेरै सङ्घहरूले हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरेर एनसेललाई, सुश्री मिडिया प्रणालीलाई र हामीलाई सहयोग गर्ने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई समेत पनि म स्मरण र सम्झन चाहन्छु। यहाँहरू सबैले सहयोग गर्नुभएको छ। यो पाँचौँ संस्करणको टाइगर प्रतियोगिता हेर्नको लागि सबै खेलप्रेमी, भलिबल प्रेमी, गण्डकी प्रदेश प्रेमी र राष्ट्रप्रेमी खेलाडी साथीहरूलाई, आदरणीय बुवाहरू, आमाहरू, दिदी बहिनी, दाजुभाइ सबैलाई, खेलाडीलाई चाहे त्यो स्वदेशमा चाहे त्यो विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। एक्सन स्पोर्ट टेलिभिजनबाट हाम्रो प्रत्यक्ष प्रसारण हुनेछ। धेरै युट्युब च्यानलबाट पनि हामीले यसलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ। यो खेल हेरेर हामीलाई सल्लाह सुझाव दिनको लागि पनि म यो संस्थाको अध्यक्षको नाताले धेरै धेरै अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा सुश्री मिडिया प्रणाली बानेश्वर काठमाडौँको विशेष समन्वयमा यही 2081 माघ 12 देखि 19 गतेसम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को तयारी द्रुत गतिमा अघि बढेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस संस्करणको विशेष सहयोगको रूपमा गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, मणिपाल शिक्षण अस्पताल, Gandaki medical college, road show in प्राली, अन्नपूर्ण केबल कार प्राली, एक्सटेप fashion sports academy Nepal, Prabhu bank Machhapuchhre bank, Muktinath Vikas bank, Vishwakarma supplies, Kaski जिल्ला खेलकुद विकास समिति, पर्वत क्लब हङकङ, व्यवस्थापनमा गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, मेडिकल पार्टनरमा गण्डकी मेडिकल कलेज र Charak memorial hospital, NEET dental care प्राली, महेन्द्र पुल हस्पिटालिटी पार्टनरमा Barai hotel, hotel Mount Kailash resort Lakeside, Pokhara Kuti resort Lakeside, Pokhara hotel yellow pagoda Damsite, Pokhara Bodhi sports banquet hotel and spa Lakeside, Pokhara hotel Bliss Plaza Pokhara, hotel Pokhara village Lakeside, Namaste Korean restaurant Buddha Chowk Pokhara. Internet पार्टनरमा, insurance पार्टनरमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण खेलाडीहरू लगायत अन्य सङ्घ संस्था एवं व्यक्तिहरूको सहयोग रहेको जानकारी गराउन चाहन्छौँ। साथै संस्थागत सहकार्यतर्फ परिचय एडभर्टाइजिङ प्रणाली, SK sound system, Pokhara marathon, Nepal भूतपूर्व खेलाडी मञ्च, सहारा क्लब पोखरा, बगर भाइ क्लब, गुरुङ स्पोर्ट्स हाउस नयाँ बजार काठमाडौँ रहेका छन्। यसअघिको चौथो संस्करण सम्पन्न गर्दासम्म यस प्रतियोगिताले प्राप्त गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सफलताले यस वर्ष हामीलाई अझ बढी रूपमा सहयोगी हातहरू प्राप्त भएकोले यसको सफलता शिरण हुँदै गइरहेको अनुभूति हामीलाई भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 6 गरी कुल 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिता पाँचौँ संस्करणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। एनसेल पाँचौँ टाइगर कप पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्र र महिलातर्फ travel inquiry united passion volleyball club Sisakot Thailand प्रतिस्पर्धा गर्ने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। साथै गण्डकी प्रदेशको पुरुष र आयोजक महिला टिममा 3-3 जना विदेशी खेलाडी सहभागी हुँदैछन्। प्रतियोगिता विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ।
यसपटक पुरस्कार राशिमा वृद्धि गरी प्रथम पुरस्कार 5,85,555, द्वितीय पुरस्कार 2,85,555, तृतीय पुरस्कार 1,85,555 रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीलाई नगद रु 25,777 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई एक्सपेक्ट फेसनको तर्फबाट आकर्षक जुत्ता उपहारको व्यवस्था गरेका छौँ। म्याचमा टाइगर अफ the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट एक थान सोभिनार भलिबल प्रदान गर्नेछौँ। यस वर्ष ई सेवा मार्फत अग्रिम अनलाइन टिकटको पनि व्यवस्था रहेको र प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक महानुभाव मध्येबाट टिकटको अर्धकट्टीमा भाग्यमानी दर्शकलाई स्टेप फेसन नेपालको तर्फबाट एक थान टी सर्ट प्रदान गर्नेछौँ भने अन्तिम दिन फाइनल खेलमा भाग्यमानी दर्शकलाई बम्पर उपहार स्वरूप वर्ल्ड भिजन महेन्द्रपुलको तर्फबाट एक थान सामसुङ मोबाइल प्रदान पनि गर्नेछौँ। हामीलाई यो विधागत पुरस्कारमा हुन त अहिले पछाडि प्रतियोगिता संयोजकले भन्नुहुनेछ, यहाँ छुट्यो होला। हामीलाई यो सफल डेरीको तर्फबाट पनि विधागत र सन्तुष्ट खेलाडीहरूलाई हामीलाई पुरस्कार प्राप्त भएको छ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पछाडि अहिले संयोजकज्यूले बताउनुहुनेछ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 25 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेको छ। प्रतियोगिताको बचत रकम विगतमा जस्तै स्वास्थ्य, खेलकुद, शिक्षा, सामाजिक क्षेत्रमा खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकहरूलाई सहज ढङ्गले खेल हेर्न अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षक एवं भव्य रूपको तयारी गरिरहेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारको समेत बेजोड प्रस्तुति हुनेछ। सदाझैँ ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई निःशुल्क खेल हेर्न र उनीहरूको लागि छुट्टै प्याराफिटको व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने पत्रकारका लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज तयार गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै पुरुष महिला सुरक्षाकर्मीद्वारा डिटेक्टर मेसिनबाट चेकजाँच गरी दर्शकको यो विगतको जस्तै नै हो महानुभावहरूलाई प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्था निरन्तर दिने गरी प्रतियोगितालाई प्रविधि।